समाचार, मनोरञ्जन, साहित्य, खेलकुद, सूचना प्रविधि, स्वास्थ्य, शिक्षा, साथमा निरन्तर सङ्गीत, प्रवासी नेपालीको एकै आवाज, प्रवासी अनलाइन रेडियो, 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 प्रवासी अनलाइन रेडियो। हाम्रो राष्ट्रिय गौरव प्रवासी नेपालीको एकै आवाज, प्रवासीअनलाइन.com।
कार्यक्रम शुभरात्रि। अजर अमर गीतहरूको सङ्गालो कार्यक्रम शुभरात्रि हरेक बुधबार युएको स्थानीय समयअनुसार राति 8 बजेदेखि 9 बजेसम्म प्रवासी अनलाइन रेडियोमा संकल्पको साथमा सुन्न नभुल्नुहोला। कार्यक्रम शुभरात्रि। नमस्कार श्रोताहरू, प्रवासी अनलाइन रेडियोको रात्रिकालीन प्रस्तुति कार्यक्रम शुभरात्रिमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण सङ्गीत प्रेमी मनहरूमा म कार्यक्रम सञ्चालक सङ्कल्प खनालको स्वीकार्नुहोस् रात्रिकालीन न्यानो साङ्गीतिक अभिवादन। र मलाई प्रविधिबाट सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र शेखरजी चप्काइज्यूले। युएको समय अनुसार प्रत्येक बुधबार राति 8 बजेदेखि 9 बजेसम्म हामी नयाँ तथा पुराना अजर अमर गीतहरू लिएर तपाईँ माझ रहने गरेका छौँ र साथमा कलाकारको जीवनी पनि प्रस्तुत गर्नेछौँ। विश्वको जुनसुकै कुनामा रहेर पनि तपाईँहरू हामीलाई इन्टरनेट मार्फत सुन्न सक्नुहुनेछ र हामी तपाईँको साथमा तपाईँको यो रात्रिकालीन समयलाई थोरै भए पनि सङ्गीतमय बनाउँदै दुःख पीडा अनि हाँसो आँसु सबै कुरा गीतहरू मार्फत हामी समेट्ने प्रयास गर्नेछौँ। प्रवासको बसाइबाट सुरु गरिएको यो अभियान तपाईँहरूकै सहयोग र सुझावले अझ परिष्कृत र प्रभावकारी बनाउँदै लैजानेमा विश्वस्त रहेको छु। अत श्रोताहरू, आज पनि हामी तपाईँहरूमाझ मधुरम साङ्गीतिक प्रस्तुतिहरू पस्कनेछौँ। अबको एक घन्टा रेडियोको साथमा रहनुहुनेछ भन्ने आशा छ। आजको प्रस्तुतिमा हामी गायक अरुण थापाको जीवनी, उनका जिन्दगीका आरोह अवरोहहरू र लाखौं श्रोताहरूको मन जित्न सफल उनका गीतहरू सुन्नेछौँ र आजको कार्यक्रमको ढोका खोल्न चाहे अरुण थापाको यो सुमधुर गीतबाट।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
साँचो प्रीति लाएकै थिए, चोखो जोबन दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, साँचो प्रीति लाएकै थिए। ओ हा हा हा, साँचो प्रीति लाएकै थिए, चोखो जोबन दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। हा हा हा, माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि, मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। दुःख तिम्रा सबैले सुख दिन्छु भनेकै थिए, बुझ्ने कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, दुःख तिम्रा सबैले। हा हा हा, दुःख तिम्रा सबैले सुख दिन्छु भनेकै थिए, बुझ्ने कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि, ओ मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। यो मन त्यसै मर्ने नै भयो। यो मन त्यसै मर्ने नै भयो। धन्यवाद।
जति माया लाए पनि नहुने रहेछ, माया लाएर मात्र नहुने रहेछ, जति कसम खाए पनि आफ्नी प्रेमिका जसलाई गायक यहाँ निष्ठुरी भनेर उपमा दिएका छन्, हो त्यही निष्ठुरीले धोका दिएपछि, आफ्नो यात्रा मोडेपछि, बाटो छोडेपछि मनमा पिर पर्ने रहेछ अनि मन पनि रुने रहेछ भन्दै गायक प्रेममा आउने उतार चढावहरूको व्याख्या गर्दै थिए। श्रोताहरू, मैले पहिले नै भनेको थिएँ कि आज हामी गायक अरुण थापाको जीवनी सुन्नेछौँ भनेर। अब हामी उनको जीवनीतर्फ लागौँ। अरुण थापाको जन्म सन् 1959 जनवरीमा भारतको कलकत्तामा भएको हो र उनका बुबाको नाम गन्जु प्रसाद थापा हो। उनी जन्मेको 3 महिनाको उमेर हुँदा उनका बाबु कलकत्ता छोडेर नेपाल फर्किएका थिए र उनको बाल्यकाल काठमाडौँमा नै बितेको थियो। श्रोताहरू, तपाईहरूलाई के लाग्छ? माया अन्धो हुन्छ भन्छन् नि, हो र? माया प्रेम शाश्वत हुन्छ, प्रेमको अर्थ सत्य हो। कोही भन्छन् माया गर्ने मान्छेले सबै थोक संसार सबै कुरा मायालुलाई नै ठानेको हुन्छ रे। त्यस्तै भावना छ यहाँ। अर्को गीत सुन्छौँ। हरेक ऋतुहरूमा प्रेमिकालाई विभिन्न नामबाट स्वीकार्दै छन् गायक थापा, ऋतुहरूमा तिमी भनेर।
तिमी हो, पवित्र गङ्गा हो। ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो। निर्दोष छन् ती तिम्रा हातकेलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। निर्दोष छन् ती तिम्रा हातकेलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। पवित्र छन् तिम्रा लाजका गहना, पवित्र छन् तिम्रा लाजका गहना, तर चाहनाले भिजेका छन् ओठहरू। हावाहरूमा तिमी शीतल पवन हो, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो। प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न। प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न। सरस्वतीले कलम थमाएकी, सरस्वतीले कलम थमाएकी, तिम्रो सुन्दरताको सधैँ बयान गर्न।
चन्द्रमाले भन्थिन् मलाई आधा रातमा रह्यौ अरे, मेरो चिनो रातो रुमाल आँसुले नै धोयौ अरे, मेरो चिनो रातो रुमाल आँसुले नै धोयौ अरे।
बोल्न सक्ने पठाइदेऊ चित्र, केही गुनासो रहन्न मनभित्र, किन यस्तो हुन्छ?
तस्बिर मेरो सुस्त सुस्त कोमल हातले छोयौ अरे, मध्यरातमा बाहिर निस्की आकाशतिर हेऱ्यौ अरे, मध्यरातमा बाहिर निस्की आकाशतिर हेऱ्यौ अरे।
किन यस्तो हुन्छ तिम्रो फोटो बोल्दैन, नबोलाउँदा सुन्छ, जति धेरै सम्झियो उति मन रुन्छ।
प्रवासी अनलाइन रेडियोको साथमा तपाईहरूको दुःख सुखको साझा चौतारी प्रवासी लोक चौतारी, म दीपक कुँवर तपाईहरूको सहयात्री।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ प्रवासी अनलाइन रेडियो।
मैले माया गर्न जानिन होला।
कार्यक्रम प्रवासी टप 10। उत्कृष्ट 10 गीतहरूको सङ्गालो हरेक शुक्रबार राति 8 बजेदेखि 9 बजेसम्म प्रवासी अनलाइन रेडियोबाट प्रसारण हुने कार्यक्रम प्रवासी टप 10 सुन्न नभुल्नुहोला।
मलाई जोगी नै पार्यो फेसबुकले, माया रोग नै सार्यो, जोगी नै पार्यो, मार्यो मलाई फेसबुकले।
हाम्रो राष्ट्रिय गौरव प्रवासी नेपालीको एकै आवाज। अहिले तपाईँ सुन्दै हुनुहुन्छ प्रवासी अनलाइन रेडियो।
समाचार, मनोरञ्जन, साहित्य, खेलकुद, सूचना, प्रविधि, स्वास्थ्य, शिक्षा, साथमा निरन्तर सङ्गीत, प्रवासी नेपालीको एकै आवाज, प्रवासी अनलाइन रेडियो, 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 प्रवासी अनलाइन रेडियो।
हाम्रो राष्ट्रिय गौरव प्रवासी नेपालीको एकै आवाज। प्रवासीअनलाइन.com।
विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्दछु। श्रोताहरू, हामीले भर्खरै एउटा गीत सुन्यौँ। ऋतुहरूमा हरियाली बसन्त देख्ने, नदीहरूमा पवित्र गङ्गा देख्ने, एक प्रेम नगरीमा रमाउने प्रेम भक्तले संसारमा आफ्नो प्रेमीलाई सबै थोकबाट स्वच्छ, पवित्र, सुन्दर रहेको कुरा व्यक्त गर्दै थिए। अब फेरि उनकै जीवनीतर्फ लागौँ। बाल्यकाल काठमाडौँमा बिताएका थापाले काठमाडौँकै स्थानीय ज्ञानबहाल टोलबाट पहिलो औपचारिक शिक्षा सुरु गरेका थिए। पछि उनी जेपी स्कुल क्षेत्रपाटीमा अध्ययन गर्न गएका थिए। उनले जिन्दगीको दौरानमा फेरि दार्जिलिङ पुगे अनि त्यहाँको टर्नबुल हाई स्कुलमा भर्ना भएर अध्यापन पनि सुरु गरे। पछि फेरि उनी पुनः काठमाडौँ नै फर्किए। काठमाडौँमा फर्किसकेपछि 1971को प्रवेशिका परीक्षा दिएर उनी पास भए र उच्च शिक्षा हासिल गर्नको लागि फेरि उनी पृथ्वीनारायण क्याम्पस पोखरातर्फ लागे। श्रोताहरू, थापा एक प्रेममय गीत गाउने मान्छे थिए। उनका गीतहरूमा प्रेम प्रसङ्ग, प्रेम भाव हुन्छन्। एक प्रेमीले आफ्नो प्रेमिकालाई खुसी सुखी रहने अपेक्षा गरेको हुन्छ। त्यस्तै भावना बोकेको उनको गीत सुन्ने बेला आएको छ।
मरोए पनि तिमी हाँसिदिनु, मरोए पनि तिमी हाँसिदिनु, यो झरी जाने जिन्दगीदेखि पन्सिदिनु। मरोए पनि तिमी हाँसिदिनु। कहिले काहीँ ती मिलनका यादहरू आए भने सपना सम्झी त्यसलाई बिर्सिदिनु। कहिले काहीँ ती मिलनका यादहरू आए भने सपना सम्झी त्यसलाई यस्तै नै भए, त्यसै जस्तो नै भए, तिमी मूल्यवान बनिदिनु। नरोए पनि तिमी हाँसिदिनु। कतै ती बेहोसिएका पलहरू बल्झिन्छ भने खेल नै सम्झे हाँसेर टालिदिनु। कतै ती बेहोसिएका पलहरू बल्झिन्छ भने खेल नै सम्झे हाँसेर टालिदिनु। संजोग हाम्रो बिझाउन भुल भए त्यसमा नगहिरिदिनु। संजोग हाम्रो बिझाउन भुल भए त्यसमा नगहिरिदिनु। मरोए पनि तिमी हाँसिदिनु। यो झरी जाने जिन्दगीदेखि पन्छिदिनु। मरोए पनि तिमी हाँसिदिनु।
हो, म रोए पनि तिमी हाँस्नु, यदि तिमीलाई खुसी मिल्छ भने म दुःखको तलाउमा जिन्दगीभरि डुब्न तयार छु। आखिर जिन्दगी के नै छ र, एक दिन मरिजानु न हो। त्यसैले मेरो जिन्दगीमा आएर तिमी खुसी छैनौ भने मेरो जिन्दगीबाट तिमी पन्छिदिए हुन्छ। गायक यस्तै यस्तै भावनाहरू पोख्दै थिए। गायक थापाको साङ्गीतिक यात्रालाई चर्चा गर्ने हो भने उनका बाबुको सम्बन्ध र साथीत्व नेपालका प्रसिद्ध कलाकारहरू नारायण गोपाल, गोपाल योन्जन र शङ्कर लामिछानेसँग थियो। बाबुको सम्पर्कबाट भेटघाट हुने गरेका थापालाई उनीहरूका गीतहरूले प्रभाव पारेको थियो र गायनमा लाग्न प्रेरित गरेको पाइन्छ भने गायन क्षेत्रको श्रेय सम्झनु पर्दा गायकले भारतीय गायक किशोर कुमार र नेपाली शास्त्रीय सङ्गीत यात्राका मूर्धन्य गायक नारायण गोपाललाई लिने गरेका थिए। श्रोताहरू, अब फेरि उनकै गीत सुन्ने बेला आएको छ। फेरि उनकै स्वरमा रहेको यो सुमधुर गीत सुनौ।
भुलु भुलु लाग्यो मलाई सपनीमा, हो भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन विपनी, हो मिठो लाग्दैन विपनी। रोजो रोजो लाग्यो मलाई अँधेरी नै, मिठो लाग्दैन उजेली, हो मिठो लाग्दैन उजेली। रात दिन आँखा मेरो भिजिदिन्छ त्यसै त्यसै, रात दिन आँखा मेरो भिजिदिन्छ त्यसै त्यसै, पिरतीको आँखा मिठो सम्झिन्थे सधैँ सधैँ, तर राखेछ नि राजै मुटु भिजाउने, दुनियाँ हँसाउने हो पल पल मनै जलाउने। भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन विपनी, हो मिठो लाग्दैन विपनी। कसरी भन्नु मैले जीवन हो घाम पानी, कसरी भन्नु मैले जीवन हो घाम पानी, बित्नेलाई बितिदिन्छ एकोहोरो जिन्दगानी। कसैलाई हाँसो धेरै कसैलाई आँसु धेरै, एक नस छैन हो सम्झन उठो कहानी। हो भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन विपनी, हो मिठो लाग्दैन विपनी। रोजु रोजु लाग्यो मलाई अँधेरी नै, मिठो लाग्दैन उजेली, हो मिठो लाग्दैन उजेली, मिठो लाग्दैन उजेली, मिठो लाग्दैन उजेली। Thank you.
सफलता, योजना अनि भोगाईहरूको अनुभूतिलाई तपाईहरू माझ लिएर आउँदै हुनुहुन्छ तपाईहरूकै साथी त्रिलोचन कोइराला। प्रवासी अनलाइन रेडियोबाट प्रसारण हुने कार्यक्रम कुराकानी सुन्न नभुल्नुहोला। तपाईहरूकै साथी त्रिलोचन कोइरालाको साथमा कार्यक्रम कुराकानी। कार्यक्रम कुराकानी।
हाम्रो राष्ट्रिय गौरव प्रवासी नेपालीको एकै आवाज। अहिले तपाईँ सुन्दै हुनुहुन्छ प्रवासी अनलाइन रेडियो।
मैले माया गर्न जानिन होला।
कार्यक्रम प्रवासी टप 10। उत्कृष्ट 10 गीतहरूको सङ्गालो हरेक शुक्रबार राति 8 बजेदेखि 9 बजेसम्म प्रवासी अनलाइन रेडियोबाट प्रसारण हुने कार्यक्रम प्रवासी टप 10 सुन्न नभुल्नुहोला।
मलाई जोगी नै पार्यो फेसबुकले, माया रोग नै छाड्यो, जोगी नै पार्यो, मार्यो मलाई फेसबुकले।
हाम्रो राष्ट्रिय गौरव प्रवासी नेपालीको एकै आवाज। अहिले तपाईँ सुन्दै हुनुहुन्छ प्रवासी अनलाइन रेडियो।
समाचार, मनोरञ्जन, साहित्य, खेलकुद, सूचना प्रविधि, स्वास्थ्य, शिक्षा, साथमा निरन्तर सङ्गीत, प्रवासी नेपालीको एकै आवाज, प्रवासी अनलाइन रेडियो, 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 प्रवासी अनलाइन रेडियो।
हाम्रो राष्ट्रिय गौरव प्रवासी नेपालीको एकै आवाज, प्रवासीअनलाइन.com।
विश्रामपछि कार्यक्रममा फेरि स्वागत गर्न चाहे। श्रोताहरू, हामी प्रवासी अनलाइन रेडियोको रात्रिकालीन प्रस्तुतिमा रहेर तपाईहरूलाई नेपाली गायक अरुण थापाका सुमधुर गीतहरू र उनको जीवनीमाथि चर्चा गरिरहेका छौँ। भर्खरै उनको गीत सुन्यौँ, भुलु भुलु लाग्यो मलाई भन्ने सपनीमा भन्ने यो मिठो अनि लाखौँ श्रोताहरूको मन जित्न सफल गीत रहेको थियो। विपनी मिठो नलाग्ने भन्दै सपनीमै रमाउन चाहेका कुराहरू गायक भन्दै थिए। फेरि गायकको जीवनीतर्फ लागौँ। उच्च शिक्षाको लागि पोखरा गएका थापा क्याम्पस पढ्ने क्रममा कुनै एक किशोरीलाई माया गर्न थाले। उनीहरूको प्रेम झाँगिँदै गयो र थापा काठमाडौँ फर्के। काठमाडौँ फर्किसकेपछि उनीहरू बीचको बिछोड, वियोग भनौँ असफल प्रेममा भावुक हुँदै थापाले आफ्नै प्रेम जीवनका वास्तविक यथार्थहरू ओकेल्ने गीतहरू गाउन थाले। जति माया लाए पनि भन्ने गीत मार्फत रेकर्ड सुरु गरेका उनले गायन क्षेत्रको अलावा नेपाल ब्याङ्क लिमिटेडमा जागिरे जीवन पनि बिताएका थिए र उनले उनको पहिलो गीत रेडियो नेपालबाट रेकर्ड गराएका हुन्। अब फेरि उनको जीवनीलाई केही बेर यहीँनिर रोक्दै फेरि अर्को गीत सुनौ, उनकै आवाजमा रहेको यो गीत तिमी हेर्छौ भने।
तिमी हेर्छौ भने यो छातीभित्र नदेखिने घाउ धेरै धेरै छन्। तिमी सुन्छौ भने यो जिन्दगीमा कहिले नमेटिने कथाहरू छन्। तिमी हेर्छौ भने खुसीहरूमा जिउन सकिन, जिन्दगी नै अभिशाप झैँ भयो। खुसीहरूमा जिउन सकिन, जिन्दगी नै अभिशाप झैँ भयो। सिसा झैँ मुटु चर्की नै रह्यो, सिसा झैँ मुटु चर्की नै रह्यो। के आशामा जीवन, के आशामा जीवन अल्झी नै रह्यो, अल्झी नै रह्यो। तिमी हेर्छौ भने यो छातीभित्र नदेखिने घाउ धेरै धेरै छन्। तिमी हेर्छौ भने जिउँदै मरेको आभास हुन्छ, जिउनुको के अर्थ नै रह्यो। जिउँदै मरेको आभास हुन्छ, जिउनुको के अर्थ नै रह्यो। जब पीरहरू वरदान झैँ भयो, जब पीरहरू वरदान झैँ भयो, के छौ भने यो छातीभित्र नदेखिने घाउ धेरै धेरै छन्, तिमी सुन्छौ भने यो जिन्दगीमा कहिले नमेटिने कथाहरू छन्, तिमी हेर्छौ भने।
तिमी हेर्छौ भने, तिमी सुन्छौ भने आफू सुनाउन तयार रहेको कुरा गायक भन्दै थिए। फेरि गीतपछि फेरि थापाकै जीवनीतर्फ लागौँ। थापाले आफ्नो साङ्गीतिक यात्रामा अरुण र अरुण उत्कृष्ट भन्ने एल्बमहरू नेपाली सङ्गीत प्रेमीहरूका अगाडि ल्याएका थिए। 30 वर्षसम्म निरन्तर गायन क्षेत्रमा बिताएका उनका प्रसिद्ध गीतहरूको नाम लिनुपर्दा ऋतुहरूमा तिमी, साँझको जुनसँगै, चोट के हो व्यथा के हो, जति माया लाए पनि भुलु भुलु लाग्यो मलाई, आँखाको निद खोसी लाने, जिन्दगी के छ र, दोष कसैलाई दिन चाहन्न म, तिमी हेर्छौ भने आदि रहेका छन्। भने उनको मृत्यु विक्रम सम्वत 2056 साउन 5 गते काठमाडौँमा मुटु र फोक्सोको क्यान्सरको कारणले भएको थियो। हो श्रोताहरू, विभिन्न जिन्दगी एउटा सङ्घर्ष हो। सङ्घर्षमा चोटहरू अवश्य पाइन्छन् र गायकले भन्दैछन् चोट के हो व्यथा के हो त्यो कुरा मसँग सोध, मसँग चोट र व्यथाका अनुभूतिहरू छन्। खुसी, उमङ्ग र हाँसोका कुराहरू मसँग कहिल्यै पनि नसोध, किनकि त्योसँग म परिचित छैन। यस्तै भावना बोकेको अर्को गीत सुनौ उनकै आवाजमा, चोट के हो व्यथा के हो।
चोट के हो व्यथा के हो, चोट के हो व्यथा के हो, म जस्तो घाइतेलाई सोध, मिलन के हो खुसी के हो, मिलन के हो खुसी के हो, मसँग कहिले सोधै नसोध, चोट के हो। मलाई लाग्छ यो जीवन मेरो चोटै चोटले भरिएको छ, मलाई लाग्छ यो जीवन मेरो चोटै चोटले भरिएको छ, सागर भन्दा गहिरो व्यथा, सागर भन्दा गहिरो व्यथा यो मुटु भित्र छरिएको छ, चोट के हो।
केलाई सोध मिलन के हो, खुसी के हो, मिलन के हो, खुसी के हो, मसँग कहिले सोधै नसोध चोट के हो।
चोट के हो निकै मार्मिक रहेको यो गीत सुन्यौँ। वास्तवमा देख्ने र सुन्नेलाई भन्दा भोग्नेलाई थाहा हुन्छ रे चोट के हो मर्म भनिन्छ नि, अचानकको मर्म खुकुरीलाई थाहा हुँदैन रे। यहाँ गायक यस्तै भावना समेटेर गीत मार्फत पोखिँदै थिए। श्रोताहरू, हामी आफ्नो कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यसलाई अझै प्रभावकारी बनाउन के गर्नुपर्ला? सल्लाह र सुझावको अपेक्षा गर्दछु। प्रतिक्रियाको लागि sankalp@prabasionline.com मेल गर्न सक्नुहुनेछ अथवा हाम्रो फेसबुक मार्फत सिधै म्यासेज गर्न पनि सक्नुहुन्छ, जसको लागि हाम्रो ठेगाना रहेको छ www.facebook/pravasionline। हस्त श्रोताहरू, आजको कार्यक्रमको समय सकियो। रेडियोको साथमा रहिदिनु भएकोमा तपाईँहरू सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिँदै प्राविधिक मित्र शेखरजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता भेट्ने बाचाका साथ म कार्यक्रम सञ्चालक तपाईँहरू माझ यो गीत छोड्दै बिदा हुन चाहन्छु। बाँकी अर्को हप्ता भेटौँला। शुभरात्रि।
आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ, के सधैँलाई बाँधिदिउँ। आँखाको निद खोसी लाने। बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर, थामिएछु तिम्रो आभास पाएर, थामिएछु तिम्रो आभास पाएर, मोहनी मन्त्र तिम्रै नाम भनी लेखिदिउँ। आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ, के सधैँलाई बाँधिदिउँ। आँखाको निद खोसी लाने।
निराश निराश थिए यी मेरा आँखाहरू, रसिएछन् तिम्रो मुस्कान पाएर, रसिएछन् तिम्रो मुस्कान पाएर। भन्छौ नै भने परेली भित्र लुकाइदेऊ आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ, के सधैँलाई बाँधिदेऊ आँखाको निद खोसी लाने।
समाचार, मनोरञ्जन, साहित्य, खेलकुद, सूचना प्रविधि, स्वास्थ्य, शिक्षा, साथमा निरन्तर सङ्गीत, प्रवासी नेपालीको एकै आवाज, प्रवासी अनलाइन रेडियो, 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 प्रवासी अनलाइन रेडियो।
हाम्रो राष्ट्रिय गौरव प्रवासी नेपालीको एकै आवाज, प्रवासीअनलाइन.com।
कार्यक्रम शुभरात्रि। अजर अमर गीतहरूको सङ्गालो कार्यक्रम शुभरात्रि हरेक बुधबार युएको स्थानीय समयअनुसार राति 8 बजेदेखि 9 बजेसम्म प्रवासी अनलाइन रेडियोमा सङ्कल्पको साथमा सुन्न नभुल्नुहोला। कार्यक्रम शुभरात्रि।
दुःख लुकाइराखे आँसु बनी झर्छ, पीर लुकाइराखे मनभित्र पिर्छ र कला लुकाइराखे भित्र भित्रै मर्छ। कार्यक्रम लुकेको प्रतिभा।
सगम पगम पनि पम पगम साबम प साम गम सग स नि स प नि स।
तपाईहरूमा रहेको विभिन्न प्रतिभालाई लाखौं लाख श्रोताहरू माझ पुर्याउने कार्यक्रम लुकेको प्रतिभा, लुकेको प्रतिभा। प्रवासमा रहेका प्रतिभावान स्रष्टाहरूसँगको प्रत्यक्ष कुराकानी। हजुरलाई प्रवासी अनलाइन रेडियोमा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
आज हाम्रो श्रोताहरू जो लाखौं लाख श्रोता प्रवासी अनलाइन रेडियो सुनेर बसिराख्नु भएको छ, उहाँहरूलाई हजुर कुन गीत गाएर सुनाउन चाहनुहुन्छ त?
रामचन्द्र काफीज्यूले गाउनुभएको
हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा, माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो।
यस्ता यस्तै प्रतिभाहरूसँगको कुराकानी प्रवासी अनलाइन रेडियोबाट म प्रेम लगुनको साथमा कार्यक्रम लुकेको प्रतिभा, कार्यक्रम लुकेको प्रतिभा।
अहिले तपाई सुन्दै हुनुहुन्छ प्रवासी online radio. Dance with DJ Fare. तपाईहरूलाई नचाउन नेपाली डिजे रिमिक्स गीतहरूको साथमा प्रवासी अनलाइन रेडियोको प्रस्तुति कार्यक्रम डान्स विथ डीजे फरे। हरेक बिहिबार राति 9 बजेदेखि 10 बजेसम्म डीजे फराको साथमा कार्यक्रम डान्स विथ डीजे फरे। अहिले तपाईँ सुन्दै हुनुहुन्छ प्रवासी अनलाइन रेडियो।
खै जालमा परेर गई कि पारेर गई, खै जालमा परेर गई कि पारेर गई, कसरी भनौँ मरेर गई, कसरी भनौँ मरेर गई, मरेर गई कि मारेर गई, खै जालमा परेर गई कि पारेर गई। गरे गरे सानी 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 सा गरे गरे सानी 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 सा मग मग रे सा रे सा रे सा रे मग मग रे सा रे सा रे सा रे प म प म रे म प सा नि द म प ग म रे ग सा रे नि सा प नि सा ग रे ग सा प म ग म प नि ध नि प नि ध म रे म ध नि ध सा। नयनको त्यो मदिरा, नयनको त्यो मदिरा, नयनको त्यो मदिरा, मागे पिलाइदी पिलाइदी, बिचरीले सधैँ बानी बिगारेर गई, बिचरीले सधैँ बानी बिगारेर गई। ओढेर आएको त्यो इमानको च्यादर, इमानको च्यादर, ओढेर आएको त्यो इमानको च्यादर, ओढेर आएको त्यो इमानको च्यादर, इमानको च्यादर, आज उसले यतै कतै उतारेर गई, आज उसले यतै कतै उतारेर गई।
उज्यालो देखि सायद, उज्यालो देखि सायद, उज्यालो देखि सायद डराउँछे होला, डराउँछे होला। मध्यरातमा किन ढोका उघारेर गई, मध्यरातमा किन ढोका उघारेर गई, कसरी भनौँ मरेर गई, मरेर गई कि मरेर गई, खै जालमा परेर गई कि पारेर गई।